पहिला पहिला पनि झिर बनाएर बेच्नुहुन्थ्यो के हो?
कहाँ बेच्ने हो, फर्स्ट टाइम
निकै ठिक्क ठिक्क। हेलो हजुर नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। बेसरी चिसो छ आज, मङ्सिर महिनाको आधा आधी गयो अनि आज चाहिँ घाम पनि लागेको छैन, एकदमै चिसो भइरहेछ यहाँ घुसमेली बजारमा चाहिँ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला है, सबैजनालाई चिसो चिसो मौसममा न्यानो न्यानो माया। अनि आज चाहिँ एकदमै बाहिर आगो फुकेर आगो ताप्दैछौँ सबैजना घुसमेली बजारको जम्मा भएर। अनि त्यही आगोको कोइलामा चाहिँ आज झिर बनाएर सेकुवा खाने भन्ने चाहिँ हाम्रो प्लान भइराखेको छ। अनि घुसमेली बजारको माहौल के कस्तो छ हजुरहरूलाई म देखाउन गइरहेको छु है। आज बेलुका चाहिँ हाम्रो घर चाहिँ सेकुवा खाने भन्ने सल्लाह भयो, त्यही भएर चाहिँ यहाँ झिर बनाउँदै हुनुहुन्छ झिरको लागि। त्यसरी बनाएपछि सामान सजिलो हुन्छ भनेर हो।
अँ
ओहो,
फोटो क्लिक गरे।
कतिवटा निर्माण गर्नु कसरी भर्खरसम्म?
यहाँ दुईवटा भयो है, अब दुईवटा बनाएपछि चारजनालाई हुन्छ।
चारजना?
अँ
को को चारजना?
बुढाबुढी बुढाबुढी बामा
त्यहाँबाट हरि सर पनि त हुनुहुन्छ के त।
पाँचवटा बनाउनु पर्ला त्यसमा। नाकार सान्चु यहाँ क्या मेरो
सुन्न पनि सक्छ। तोरीको तेल चाहिँ चाहिन्छ र? किन चाहियो तोरीको तेल?
यसलाई कोट्याएको यस्तो हुनु।
आज चाहिँ बेसरी चिसो छ, प्लान चाहिँ हाम्रो राम्रै भएछ। सरलाई कस्तो लाग्दैछ आजको मौसम?
मौसम धेरै चिसो छ, यो यत्तिको झिर भएपछि तात्छ कि भन्ने लागिरहेको है।
त्यही त नि, यसरी बस्दा रमाइलो हुन्छ नि सर।
खै तोरीको तेल ल्याउ त।
हाम्रो नयाँ सही हिसाब आउनुभयो। कस्तो लाग्दैछ सर हजुरलाई घुसमेली?
एकदम राम्रो बनाएको, राम्रो राम्रो रमाइलो लाग्छ मलाई, तातो पनि लागिरहेछ।
चिसो छ मौसम बेसरी है, तातो लाएर होला हजुरले त्यत्रो ज्याकेट लगाएको।
म अर्घाखाँचीको नलपानी हुँदाखेरि चिसो थियो होइन, यहाँ म तातो भइरहेको छु, म चिसो पानी नुहाइरहेको छु। इन्टरभ्यू भइरहेछ हेर्नुहोस्, त्यहाँ म नुहाउन सक्दैन,
सरलाई चाहिँ हाम्रो घुसमेलीमा चाहिँ यहाँ के भन्छ अरे अहिले यो मङ्सिरमा एकदमै त्यो पानी पर्ला जस्तो।
त्यहाँ हुँदाखेरि म कहिले पनि नुहाउन सकिनँ होइन, तताएर नुहाउँथेँ, यहाँ चिसै पानी नुहाइरहेको छु, हावा चल्थ्यो, यहाँभन्दा चिसो उहाँ थियो बरु।
हजुर, बतास चल्ने ठाउँमा त चिसै हुन्छ क्या।
त्यसो भए म त वेट घट्नु पऱ्यो। 55 किलो हुन होइन त, धेरै कमी भयो। 48 किलो 45 किलो आउने थियो जस्तो। पुरानै उल्टा गराएको।
किन तताएको त?
तोरीको तेलले हो त्यसरी सफा गर्ने,
झिर यिनीहरू त एकदम बलियो है, यो त भयो।
यो एक्स्ट्रा हो कि अहिले बिचमा फालिदिनु सकिन्छ भनेर।
यिनीहरू त एकदम बलियो भयो।
अब के को सेकुवा सुरु भयो यहाँ?
कुखुरा अरू त के हुन्छ र?
जाडा चाहिँ च्याट्ट पार्ने
त्योसँग पनि च्याट्ट पार्ने फेरि।
लोकल
प्योर पाइन्न होला, चिनी हालेको होला।
पाइन्छ, प्योर पाइन्छ।
कत्रा पिस बनाउँदा ठिक हुन्छ।
भन।
मम्मी फेरि मामा घरबाट यहाँ भारी बोकेर आउनु, के ल्याउनु अरे मम्मी?
काँक्रा तरकारी आया बाबा
सरप्पै भारी बोकेर आउनुहुन्छ त।
कान्छा मामाका
कान्छा मामा कहाँ हुन्?
काँक्रा।
यो दही
लसुनको पेस्ट,
पेस्ट मसला
यो चिकन मसला, यो मिक्स मसला, गरम मसला, खुर्सानीको धुलो, बेसार, नुन, यो तोरीको तेल,
के हो यो यस्तो डल्ला डल्ला छ
अदुवाको धुलो, कागतीको रस निचोरेर
है।
अनि यसलाई राम्रोसँग मिक्स गर्ने। अनि
जाने
भित्रभित्र पस्ने गरेर मिक्स गर्ने। अब यसलाई 15 मिनटको लागि मेरिनेट हुनको लागि छोडिदिने है न। आगो ताप्दै हुनुहुन्छ होइन पुसाजु? चिसो बेसरी छ। आज घाम लागेन नि पुसाजु?
लाइन नाट्टका खै।
कुसुम त कुना बसेर 15 मिनटपछि अब झिरमा चाहिँ राख्ने कार्य हुँदैछ होइन।
अनि यहाँ छ त तेल हो के हो यो? यो
ए त्यो त उसको बिहानको तेल हो।
अब एउटा
छ नि, भयो भयो। ओहो कस्तो रातो देखिएको है आगोमा राख्दाखेरि त। पहिला पहिला पनि झिर बनाएर बेच्नुहुन्थ्यो के हो?
कहाँ बेच्ने हो?
निकै ठिक्क ठिक्क बनाउनु भएको त
ल ठिक छ, अब भिडियो आउनु है अलि नजिकबाट। कति पिस राखिया?
5-6 पिस छ।
होला, 6-7 पिस सक्यो सर एउटा झिरमा।
नजिक नजिक राख्नुपर्छ जीवन, त्यो घुम्छ फेरि, तास्नुपर्छ।
लागेको
त्यही माथि आएर खड्किनु उहीँ बस्छ क्या?
यहाँ त आउनु न क्या, खड्कीको घर मन्दिर लाखाम भन्नु ह बल्ल, खड्की काटीको घर मन्दिर लाखाम भन्नु ह।
म माथि
सिधै यता आउनु भन्नुहोस् क्या,
म
सिधै यता झर्न भन्नु क्या, सुकुटी सुकुटी खाम त अब।
सिधै यता।
के
डर नगइकन यहाँ हो भन्ने भोलि त ठुलै भाल लैछ त हरिसरी उसले
टाढो
लयो
आज ल्यायो कि भोलि ल्याएर सर?
भोलिलाई
ए भोलि के रहेछ र?
पूजा अरे
पूजा है चाहिँ क्या।
ए अँ त
झर यता सिधै उता नलागि
टाइट गर्नु
यो कस्तो हो नि झन् पिस पनि सानसानो बनाउने, पातलो बनाउने अनि जोडेर राख्ने।
तेल ल्याउनु त, तेल
दुईटा।
यसलाई चाहिँ हातले झार्न हुन्न, पोल्छ, चम्चाले झार्नुपर्छ।
ल भयो।
चम्चा।
हाम्रो चाहिँ फाइनल्ली यहाँ सेकुवा रेडी भइसक्यो। अब मैले सर्भ गर्न जाँदैछु। यहाँ हुनुहुन्छ हरि सर,
ठिक छ, धन्यवाद।
अनि यता बुवा लाउनुहोस्।
ल ल्याउनुहोस्, खाना त पऱ्यो त।
आज जाडो पनि त्यस्तै थियो।
जाडो जाडो बेसरी भयो क्या।
जाडो पनि त्यस्तै थियो, अब खानाको खेती त छ।
यता त नतातिँदो रहेछ त फेरि।
काटिन्न।
यता होइन।
मिठो छ है।
मिठो छ।
मिठो
मिठो। अब यो पछिल्लो चरणको राम्रो हुन्छ।